जतिखेर पनि भिडियो गर्न आउँछ त यार।
जतिखेर पनि भिडियो गर्न आउँछ त।
गाली खाने होला यार, कहाँबाट कहाँ पुग्यो म आज। हेलो नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र अहिले साथीहरू चिया खाम भनेको होइन, चिनी नै भ्याइयो रहेछ घरमा। सो अहिले चाहिँ म अब चिनी लिन जान्छु भनेर जान लागेको थिएँ। बिहान उठेँ अनि त्यसपछि फ्रेस भएर हल्का खाजा खाएर अनि त्यस पछाडि अलिकति वर्कआउट गरेँ अनि त्यस पछाडि अब चाहिँ म जाँदैछु चिनी लिन। चिया नै खान पाएको छैन कि साथीहरू, चियाको यस्तो लत बसेको कि होइन, चिया नखाएसम्म के नखाए जस्तो, के नखाए जस्तो, चियै नखाए जस्तो हुन्छ क्या। सो त्यही भएर म चाहिँ चिनी लिन जान लागेको। चियाको अति चिया खानु मन लाग्यो होइन। अब चिया लभरहरूलाई थाहा होला होइन, जसलाई अब चिया नखाएसम्म बिहानको आफ्नो दिन सुरुवात गर्न मन लाग्दैन, यसो कमेन्ट हानौँ है, जसलाई चिया मनपर्छ। सो म चाहिँ बिहानमा रातो चिया खाने गर्छु। सो दुध खानलाई त भैँसीले दुध पनि त दिनु पऱ्यो नि होइन, भैँसीले दुध दिँदैन। सो रातो चिया चाहिँ खान्छु। दुध दिँदा पनि अब दुध चिया चाहिँ कमै गरेको थिएँ मैले, दुध चिया चाहिँ दिउँसोमा खाने बरु बिहानमा चाहिँ रातो चिया, अनि त्यो पनि पुदिना हालेर है। सो अब आजको मौसम चाहिँ साथीहरू एकदम सफा एन्ड चकाचक छ है, यस्तो मिठो घाम लागिरह, देख्न सक्नुहुन्छ, दामी घाम लागिरहेको छ साथीहरू। सो आज दिनभरि यस्तै गर्छ कि गर्दैन थाहा छैन होइन। मम्मी के सब्जी बनाउँदै हुनुहुन्छ?
हजुर।
के को सब्जी हो?
आलु र कपालीको मम।
ए ल, मम्मी चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ। ल म गएँ है त चिनी लिन। सो अहिले म चाहिँ चिनी लिनलाई हिँडेको छु पसलतिर। सो अब पसलतिर जान्छु र चिनी लिएर आए पछाडि फेरि भेट हुनेछौँ। र आज के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा त टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नु नै भएको छ हजुरहरूले। मलाई चाहिँ सिन यहाँ आएर देखाउनु मन लाग्छ कि साथीहरू, किनभने चाहिँ यहाँ खुल्ला छ कि ठाउँ होइन। ल अब हेरौँ त सिनको मजा लिउँ। त्यो सफा छ है सफा। सो अहिले चाहिँ म चिनी लिनलाई हिँडेको छु। ल साथीहरू, म चिनी लिन आएको थिएँ आन्टीको पसलमा, चिनी भ्याइएको रहेछ। हाम्रो ओपन स्पाइकर अर्पण, यता हाई हानिदिउँ न त।
अर्पण भाइ। हाई हेलो, ठिक छ ठिक छ।
के छ के छ? ल अब साथी चाहिँ राइडर हो नि त आजभोलि, खतरा गौसराको स्पाइकर प्लस राइडर हुनुभयो होइन।
भ्लग आउँदैछ,
अब भ्लग आउँदैछ राइडरको पनि।
अफरोड राइडरको आउँदैछ।
उहाँ चाहिँ हाम्रो पसलको सामने आन्टी हुनुहुन्छ। आन्टी नमस्कार है, यता यसो यता नि हाई हानिदिनु पर्यो।
नमस्कार नमस्कार।
अब हामी जाँदैछौँ चिनी लिनलाई। अलिकति चिया खानुपर्ने छ साथीहरू, चिया नखाएसम्म दिनै रमाइलो भएको छैन। सो अलिकति सामान आन्टीको पसलको सामान नै लिन हो, त्यही भएर ठ्याक्कै मेसो पऱ्यो। सो जाँदैछौँ। सो बाटोमा एकछिनमा भेट हुने समय त हामी। ल साथीहरू, अहिले चाहिँ अब हामी जाँदैछौँ चिनी लिन। अब चिया त खानु पर्यो, चिया नखाएसम्म हाम्रो कुनै दिनको सुरुवात नै नहुने भएर। ल है साथीहरू, सर आहा
अर्ग्यानिक।
अर्ग्यानिक है, अर्ग्यानिक साथीहरू। फेरि बिच्छ नि त नआउनु होला। के छ के छ भाइ, के बिजी हुनुहुन्छ क्या?
के बिजी हुने?
के छ त सुनिल भाइ,
ए ठिक छ हजुर एकदम।
ठिक छ कि होइन?
तपाईँ जतिखेर पनि भिडियो गर्न आउँछ त यार।
जतिखेर पनि भिडियो गर्न आउँछ त।
म भ्लगर हो नि, त्यही भएर भिडियो गर्छु नि।
के अरे दाइ, ओरिजिनल बजाजको साइड लाइट मगाऊँ त 5 सेट।
5 सेट त्यहाँ राम्रोसित लेख्नु।
ओरिजिनल वाला है, त्यो दिएको वाला। अनि 150 पल्स।
भाइ हामी चाहिँ चिनी लिन आएको कि खासमा, चिया चाहिँ खानु पाइएको छैन अनि बिहानदेखि
र त्यहाँभित्र होला नि त चिनी थोरै मरे कटाङटुङ मिलाम्ला होइन। बनाइहाल्नु त हाम्रो घरमै।
चिया खान नपाएर दाइ यार चिया खान यहाँ चिनी लिनलाई आएको। अहिले चाहिँ दाइलाई भेटौँ न त, के गर्नुहुन्छ दाइ, एकछिन बिजी हुनुहुँदैछ।
केही भन्दै थियो केटाहरूले।
अहिले चाहिँ यहाँ बाइक मर्मत हुँदैछ साथीहरू होइन। अहिले चाहिँ हामी दिपक दाइको ग्यारेजमा आएको छौँ। ओहो, भलिबलको माया भनेको यो हो कि जतिखेर नि एनी टाइम हो।
यो टालेको पनि देखाउँ न, यस्तो टालेर पनि खेलिन्छ हामी।
ए हो, भनेपछि भइसक्यो भएन अहिले पम्प नजाने
हल्का मात्र जान्छ कि बाहिर चाहिँ 10-15 मिनट खेल्नु मिल्छ कि, तर यो लाग्न सक्छ भन्ने हो।
10-15 मिनट खेल्नु हुन्छ। कहाँ तातोमा हात हाले जस्तो नि फेरि। बल आज मैले सुकाइरहेको छु नि त।
हो, फेरि बढी सुकेर बर्बाद होला नि। गरममा खेलेको हामी
हल्लुङ्ग दामी हुन्छ अब।
त्यो हल्का उक्किन लाग्थ्यो यार
हो र?
हल्का।
काट्न नि त्यहाँ काटिरहेको मैले देखेको थिएँ अस्ति, हजुर निचर्दाखेरि देखेको मैले।
ओके, त्यो अहिले फेरि किक सिक हालेपछि फेरि ठिकठाक हुन्छ।
पहिला पहिला के दाइ है, बलमा ब्लाडर हालेर खेलिन्थ्यो कि होइन?
गियरमा
अब खाली खुट्टा ब्लाडर हाल्ने, अनि त्यो ब्लाडरले यहाँ त्यो हातको नारीमा लाग्यो भने यस्तो दुख्थ्यो। कहाँ गयो ती जमाना गयो आजभोलि साथीहरू गए।
यो टालेको पनि देखाइ, यो पनि यस्तो टालेर जुगाड गरेको।
हामीसँग दुई दुईवटा बल छ है यहाँ अहिले। यसलाई पनि मर्मत गराएर दाइले यस्ता यस्तीमा चाहिँ, यस्ता यस्तीमा होइन धेरै कुरामा दाइ ट्यालेन्ट हुनुहुन्छ क्या, हो नि। ल कसैले यसो पैसा हालिदिनुहुन्छ भने यो क्युआर यहाँ छ, ल हालिदिनु होला। यसो हामीलाई आज चिया खाने पैसा भएन हौ, चिनी किन्न आएको अब है,
अब आयो
चिनी किन्न पाइयो होइन। जताततै पसलमा अब चिनीको अभाव भइरहेको साथीहरू, के भएको खै थाहा छैन होइन। ग्यारेजमा त पाउने कुरा भएन, दाइलाई भेटौँ भनेर आएको थियौँ खासमा। अब त्यसको बाइक पनि अलिकति मर्मत गर्न थियो, सो मर्मत गरेर
अब एउटा बल म लगाएर जान्छु भन्ने अनुरोध गर्दछु।
कहाँ लानु?
कहाँ लाने रहेछ दाइ एकदम
गर। मैले पनि त्यही सोचिरहेको थिएँ, एउटा मैले लाग्नु पर्ला जस्तो छ भनेर आएको थिएँ।
यही बल बाल्ला सल्लाह हाल्नु भएको।
त्यो त पुरै मैले काटेर होइन हुन्छ नि, ब्लेडले पुरै चिरेर उक्काएर त्यो भित्र उस पक त्यो त्यहाँ उस टालेको।
यति कुरा ठिकै त हो नि, ठिक छ।
ए बाबा दामी भयो त अनि
त्यही लगाएर जाऊँ क्या, त्यो नयाँ बल नखेलौँ।
नयाँ बल राख्ने। यो बल नि दामी हो नि यार, धेरै राम्रो हो नि।
त्यो अब होइन दाइ,
दाइले चाहिँ यस्तो टालेर होइन यस्तो मर्मत गराउनु भयो। यो चाहिँ पङ्चर भएको थियो खासमा अलिकति, त्यो हाम्रो गाउँमा चाहिँ अलि ग्राउन्डमा त्यो हुन्छ नि त्यो घाँस भन्दा नि त्यो दाउरा ठुटाहरूले गर्दाखेरि त्यो धेरै असर गरिरहेको छ क्या हाम्रो गाउँको बललाई चाहिँ।
यो त काम केटाकेटीलाई खेल्न लगाइदिने हो क्या।
धेरै खाप्दै खाप्दैन क्या, बलै टिक्दैन, धेरै बल नै नटिक्ने भएर अनि धेरै फुटिरहेको थियो। अनि आज चाहिँ दाइले यस्तो बनाएर धेरै राम्रो बनाउनु भएछ दाइले बललाई, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो जुगाड चाहिँ बबाल हानिन्छ है ग्यारेजमा। अब बाइक मात्र होइन साथीहरू, अब बलसल पनि यसो पङ्चर भएको भने यता खबर गरौँ है, बनाइन्छ है हामीले सुपथ मूल्यमा हुनेछ है। ल
बल पनि लगाउन सकिन्छ
ल नि दामी भएको त, ल हलुङ्गो
होइन दाइ? हो भन्नु न।
के हल्का गइसक्यो होइन, यहाँ यहीँबाट जान्छ कि मैले उस गरेको साइड साइडबाट।
थुक्ला हुन्छ।
किन थुक्ने, पानी लिएर आएन त।
हिँड्ने होला हुन त, तँलाई चाहिन्छ भने हामी चाहिँ खाएको त्यो पानी हिजो खाएको पनि
केटाहरूले आफै झिकेर खाइदिएछ नि।
आयो त।
है
के हो र त्यस्तो?
त्यहाँ हावा नजाने भनेर राखेको।
ए
यहीँबाट चाहिँ जाने पानी त धुन लाग्यो,
किन
ठुक्क बल आउँछ त्यसको खासै आउनु देख्नुभयो।
ल यहाँ परीक्षण हुँदैछ है साथीहरू, अहिले हाम्रो यहाँ परीक्षण हुँदैछ बल
यही दल्ने हो क्या जताततै न त यो हातले दल त जताततै
कहाँबाट यहाँबाट गरेछ,
त्यहाँबाट जान्छ कि त्यो
हिम्मने जाँदैछ, हिम्मले टाल्नु भएको छैन। अनि
त्यहीँनिर टाल्नु भयो।
अन्तबाट आएको त्यहाँबाट निस्केको के पुवाल चाहिँ अन्तको।
यसलाई नि यहीँ चिप्काइदिनु कि हिम्मन यस्तो गरेर।
अन्त त छैन, अरूमा नि हेर्दै।
खै अलि हाल्नु।
कति मिनट हुन्छ हेरौँ न, कति मिनटसम्म गइसक्यो जता
ए त यहाँ पनि पवाल त पवालै छ, त्यही भएर नि होला भन्ने आधार।
त्यहाँ नि हालेको हाल्नलाई।
सिल्चा भने रातो माटोले।
केले होला चिन्न छैन।
रातो माटोले।
गेस गर्न केले होला?
कालो माटोले हो यो।
जस्तो लाग्छ।
यो त सिमेन्ट जस्तो लाग्छ कि मलाई।
होइन,
तँलाई लागेको हो।
यो अर्कै चिज हो क्या दाइले। यो ट्युब स्युबमा युज गर्ने कुराहरू युज गर्नु।
तर सिमेन्ट
होइन, यो धुलै हो।
अर्ग्यानिकै हो।
अर्ग्यानिक नै हो नि।
त्यही भएर मैले यस्तो एक हिसाबले सिमेन्टको जस्तो देखेको क्या। हुन्छ नि सिमेन्ट, त्यो सिमेन्ट बल्ल जमाउने यस्तै हुन्छ कक्रक्क।
ल साथीहरू, अहिले चाहिँ हामी दिपक दाईलाई भेटेर पनि फर्किसकेको छौँ। एलसी भाइले बल लिएर आयो। अब त्यहाँ गएर चिनी र अब त्यहाँ अलिकति सामान छ, त्यो लिएपछि पसलको, अनि त्यस पछाडि हामी घरतिर लागिन्छ है साथीहरू। 11 बजिसक्यो, ला बन्द। अब गर्ने के?
माथि जाउँ।
ल चलो, अब यहाँ पसल बन्द भएर फेरि अब हामी माथि नै जानुपर्ने भयो साथीहरू। यो 1 किलो चिनी चाहिँ दिनु न दिदी।
फाइनली यसरी प्याकिङ
फाइनली प्याकिङ गरेर राख्नु भएको रहेछ। अब यो चिनीलाई हामीले कडप झ्याप पार्नु छ।
त्यस्तो हो नि। चिया दुई
यत्रो ठुलो हुँदो रहेछ त यार।
के?
सामान।
10वटा चियापत्ती, एउटा जित, एउटा खुकुरी, एउटा बिजुली।
ल साथीहरू, फाइनली चिनी पनि किन्यो। अहिले अब गएर चिया खानुपर्छ। 11:30 भइसक्यो, भात खाने बेलामा चिया खानुपर्ने होला होइन। अब हामी यहाँबाट फर्क्यौँ साथीहरू, सामान पसलको सामान अब घर गएर मजाले चिनी ल्याइहाल्यो अरे होइन। अब मजाले चिया पकाएर खानुपर्छ है साथीहरू। हाम्रो गाउँ चाहिँ हामी उहाँ पुग्ने है साथीहरू, हेर्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ म घर आइपुगेँ होइन, घर आइपुग्न लागिसकेँ। चिनी लिएर आएँ। गाली खाने होला यार, कहाँबाट कहाँ पुगेँ म आज। उहाँ पारी पुगेर आएको हामी। खाना खानु भयो मम्मी? खाऊँ ल अब। कहाँबाट कहाँ पुग्यो आज, कहाँबाट कहाँ पुग्यो। चिनी लिन आएको डर थिएन, अनि फेरि अन्टिलले पसलको सामान लिन पर्ने थियो, अर्पण गइदिन्छ कि भनेर, अनि फेरि ठ्याक्कै अर्पण पनि झऱ्यो। जाम नजान्नु बाइकमा गयो, फेरि पारी पोखरा पुगेर आयो।
के सामान?
पसलको सामान। अनि चिनी पनि उतैबाट किनेर लिएर आएँ।
डर हुन्छ।
सो अब चाहिँ साथीहरू खाना खानुपर्ने हुन्छ होइन, खाना खाने बेला भएको छ। अब खाना खाने टाइममा चिया खाने कुरो भएन होइन। सो अब चिया चाहिँ दिउँसै खाऊँला। अब म फेरि खाना खाएर घाँस काट्न जानुपर्ने हुन्छ, घाँस काटेको छैन। अनि त्यस पछाडि भेटौँला है त साथीहरू। खाना खानु पऱ्यो पहिला चाहिँ। अहिले आएर मेरो चिया आयो है। सो अघि बिहान आउने बेलामा खाजा खाने बेला भइसक्यो, के अरे सरी, खाना खाने बेला भइसकेको थियो। सो खाना खाने बेला भएको भएर चिया खान पाएन। अनि बिचमा फेरि दिउँसो पनि चिया खाइएन। म टिकटक लाइभतिर लागेँ, अनि सो त्यत्तिकै भयो चिया खाना पनि। र पनि गाह्रो नमानेर हेरिदिनु होला, माया गरिदिनु होला। र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अहिलेसम्म पनि लाइक कमेन्ट गर्नुभएको छैन भने छिटोभन्दा छिटो लाइक कमेन्ट गरिदिनु है त। र अब म जाँदैछु बल खेल्नको लागि, र म रेडी पनि भइसकेको छु। कालो खुट्टा रेडी भइसकेको छु। अब जानुपर्छ साथीहरू गेम खेल्नको लागि। अब सबै सायद जम्मा भइसक्यो। म आज लेट भएँ, भिडियो एडिट गर्न थालेँ, अनि टिकटक लाइभ बसेँ, त्यस पछाडि घाँस काट्न गएँ र बल्ल चिया फेला पऱ्यो मेरो मुखमा। र चिया र मकै खाँदैछु साथीहरू, पोलेको मकै। र आज सकेसम्म आज बेलुका नै अब अपलोड गर्छु म। सो डेली भ्लग गर्न सकिरहेको छैन, त्यसको लागि धेरै धेरै सरी है। जस्तो जे भए पनि अब एक दिन ग्याप राखेर भए पनि गर्ने कोसिस गरिरहेको छु, गरिरहनेछु। र माया गरेर साथ दिनुहुनेछ भन्ने मलाई धेरै आशा छ हजुरहरूले होइन।
र अब चाहिँ म खाजा खाएर अब निस्किन्छु है साथीहरू। अब एकैचोटि ग्राउन्डमा गएर भेटौँ है त। सो स्टे ट्युन गाइज, एकछिनमा भेट हुनेछ। ल है साथीहरू, तातेको छ है अहिले चाहिँ गजबले है साथीहरू। अब चाहिँ एकछिनमा गेम खेलिन्छ। ओ भाइ ड्रेस स्कुल ड्रेसमा रहेछ अनि माथिबाट सर्ट खोलेर खेलिरह। बल त आज एकदम हलुङ्गो भइरहेको छ होला जस्तो लागेको छ मलाई। दिवेश ब्रो के छ? आउँदै आउँदो रहेछ यार यताबाट। ल आज चाहिँ धेरै पछि दोस्त आएछन् हाम्रो, खतरा सर्टर हो पहिलाको। आजभोलि चाहिँ साथी गाडीतिर लागेपछि अनि विदेश पनि गयो, त्यहाँबाटै खेल्न छोड्यो साथी आजभोलि होइन त। पहिला त जुगेपानी मेलामा रन्काकै हो कि होइन, सेकेन्ड भएकै हो कि है, के गर्ने अब, खेल्ने होला नि त योपालि, के छ विचार?
दौडाउनु पऱ्यो नि, कसले दौडाइन्छ।
हो
गाह्रो।
गाह्रो छ गाह्रो छ। ल गेम चाहिँ फाइनली गाइज अहिले चाहिँ म घर आइपुगेँ। आज चाहिँ ढिला भयो, त्यसको लागि धेरै धेरै सरी। किन भनेपछि अब हामी गेम खेल्न जाने भनिरहेको छौँ बाहिर, त्यसको लागि अब छलफल गर्न थाल्यो, केटाहरू सबै भइयो त्यहाँ। अनि त्यस पछाडि ढिला भयो क्या, अनि मैले भिडियो पनि राम्रोसँग गराउन पनि पाएन गेम खेलेको यताउति। जस गाउँकै केटाहरू खेलियो, रमाइलो भयो। अब भाइहरू सानसानो भाइहरूलाई राखेर अब त्यो खिच्न चाहिँ पाइनँ, त्यसको लागि पनि सरी। र अब हतार हतारमा घर आएर अब इन्ड गर्नु पऱ्यो भनेर अब हतार हतार आएँ, अनि ढिला पनि 8 बजिसक्यो अहिले। सो त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु होइन। अब मलाई पनि छिटो छिटो अब अपलोड गर्नु छ, अब धेरै लेट भइरहेको छ, त्यसको लागि धेरै धेरै सरी। अब भोलिबाट कन्टिन्यू आउनेछ भिडियो र टाइममा आउनेछ है त साथीहरू। तपाईँहरू प्रतीक्षामा बस्नुहोला, भोलिबाट चाहिँ कन्टिन्यू भिडियो आउनेछ। आजको लागि धेरै धेरै क्षमा प्रार्थी छु, सबैजनालाई माफी मागेँ। र यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा अहिलेसम्म धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला है च्याप्पै। भोलि म फेरि रमाइलो भिडियो लिएर आउने नै छु। र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब बिदा लिन चाहन्छु है त साथीहरू, भोलि भेट हुनेछौँ। र अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई है त।